सो आज चाहिँ हामी क्लास फी म्यापिङ कसरी गर्ने भन्ने हेरिन्छ है त। त तपाईँ क्लास फी म्यापिङमा यसरी जानु हुने बित्तिकै चाहिँ यहाँ क्लास फी म्यापिङ भनेर आएको हुन्छ। यो फी सेक्सनमै छ है सबै फीहरूको बारेमा। यसरी तपाईँको कुन कुन क्लास छ सबै क्लास यो राइट साइडमा देखाउँछ होइन, सरी लेफ्ट साइडमा देखाउँछ। राइट साइडमा कुन कुन फी लगाउने सबै एउटा टेबलमा देखिन्छ है त। जस्तै हामीसँग यो फी छ। अब जस्तै मानौँ 10मा होइन एडमिसन गर्दाखेरि फी कति होला त, 1000 होला अथवा 1000 थोरै भयो, मैले भने कति भन्दाखेरि 2000 होला ल। त्यसपछि गएर 10को एक्जाम फी भनेको चाहिँ 500 होला, अनि एनुअल फी भनेको चाहिँ 2500 होला, अनि त्यो कम्प्युटर फी भनेको चाहिँ 3600 होला, मन्थली फी चाहिँ हरेक महिना 1100 होला। त्यसपछि गएर क्लास 7, अब तपाईँको इनकेस होइन ए र बीमा छुट्टै हुन्छ भने पनि त्यस्तो खाले टाइपको छ भने पनि स्प्लिट सेक्सन गरेर 7 ए र बीलाई छुट्याएर छुट्टै छुट्टै फी पनि राख्न सक्नुहुन्छ है त। मैले स्प्लिट गरिनँ है, तपाईँले ए र बीलाई अथवा इनकेस मानौँ तपाईँले ग्रुप पनि स्प्लिट गर्न सक्नुहुन्छ इनकेस ग्रुपहरू छ भने है त। भनेको अप्सनल ग्रुप, म्याथ के के ग्रुप हुन्छ होइन, त्यो इन्भाइरोमेन्ट ग्रुप होइन, कहिलेकाहीँ छुट्टै फीहरू लगाउनु पर्ने हुन्छ, किनकि अप्सनललाई अलि महँगो केही युटेन्सिल्सहरू होइन केही चिज महँगो पर्ने हुनाले ल्याबहरू हुनाले चाहिने हुनाले चाहिँ अलिक महँगो लिने गर्छन्। इन that case हामीले स्प्लिट ग्रुप पनि गर्न सकिन्छ है छ भने। अब 7मा चाहिँ हाम्रो कति हुन्छ भने एडमिसन फी मैले त्यही लिएँ, अनि एक्जाम फी चाहिँ हाम्रो कति भन्दाखेरि 400, अनि त्यसपछि गएर एनुअल फी चाहिँ समथिङ लाइक 2000, अनि त्यस कम्प्युटर फी चाहिँ 3000, अनि मन्थली फी चाहिँ 900 गरेँ है त। त्यसरी नै 8 कक्षामा चाहिँ एडमिसन फी 2000, अनि एक्जाम फी चाहिँ 425, अनि त्यसपछि गएर हाम्रो उतापट्टिको एनुअल फी चाहिँ 2000को साटो चाहिँ 2500, भनेपछि 2000 2200, अनि त्यसपछि गएर अनि यहाँ कम्प्युटर फी चाहिँ 3000 राखिदिएँ, अनि त्यसपछि गएर मन्थली फी चाहिँ 900 पछि 1000 भनेपछि 1000 राखिदिएँ। त्यस्तै गरेर यहाँ पनि 2000, अनि त्यसपछि गएर अनि यहाँ एक्जाम फी चाहिँ 450, अनि यहाँ अर्को फी चाहिँ 2400, अनि त्यसपछि गएर यो फी चाहिँ मैले 3300, अनि त्यसपछि गएर यो मन्थली फी चाहिँ कति भन्दाखेरि हामीले 1000 भन्दा पनि हजारै राखिदिउँ ल। यसरी हामीले फीहरू लिन सकियो। मैले सेभ गरिदिएँ। तपाईँको यसरी गरेपछि चाहिँ हाम्रो क्लास अनुसार चाहिँ फी चाहिँ सेट भयो है त। एकचोटि सेभ हुन दिउँ होइन, अनि अलिकति टाइम दिउँ। सो सेभ भएपछि तपाईँको यहाँनिर के हुन्छ त्यो अब क्लास अनुसार चाहिँ फीहरू चढ्यो। अब अर्को चाहिँ हामी स्टुडेन्ट फी म्यापिङ चाहिँ अर्को भिडियोमा हेरिन्छ है।